नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज क्या रमाइलो टिभीमा रमाइलो भन्दा पनि के हामी मोटिभेसनल कुराकानी गर्छौँ, रमाइलो भन्दा पनि के हामी जनचेतनाको कुराकानी गर्छौँ, रमाइलो भन्दा नि कसैको सफलताको कुराकानी गर्छौँ। आज म एसबी कन्स्ट्रक्सनमा आएको छु। एसबी कन्स्ट्रक्सनको यो अफिसमा तपाईँले देख्दै हुनुहुन्छ र सँगै देखिरहनु भएको छ गोपाल सिंह मयाल सर। सन् 1989मा भारत पस्नुभएको उहाँ अहिले एसबी कन्स्ट्रक्सन सञ्चालन गरिरहनु भएको छ र उहाँको अन्डरमा करिब 40देखि 50 जना कामदारहरूले काम गर्ने गर्छन्। एउटा नेपाली मूलको मान्छेसँग कुराकानी गर्दैछु। यो उहाँको व्यावसायिक सफलताको कुरा मात्र होइन, उहाँको सामाजिक क्षेत्रप्रतिको योगदानको पनि कुराकानी गर्छौँ। मैले अघिल्लो अन्तर्वार्तामा प्रेम मयालसँगको प्रस्तुति तपाईँलाई राखेको थिएँ। प्रेम मयालजीकै अङ्कलको रूपमा अङ्कल हुनुहुन्छ उहाँ, अङ्कलको भूमिका उहाँको आफ्नै ठाउँमा छ भनेदेखि प्रेम मयाल र उहाँको एनबी युथ क्लबलाई चाहिँ कसरी मार्गनिर्देशित गराउने, एनबी युथ क्लबलाई कसरी अगाडि बढाउने सरसल्लाह पनि आदरणीय गोपाल सरले दिँदै हुनुहुन्छ। उहाँसँग हामी उहाँको व्यक्तिगत सफल जीवनको कुराकानी पनि गर्छौँ, सङ्घर्षको कुराकानी पनि गर्छौँ, किनकि भारतको मुम्बईमा रहेर 30 वर्षदेखि उहाँ आफै सञ्चालन गर्दै हुनुहुन्छ, आफै थुप्रैले काम गराइरहनु भएको छ, आफै थुप्रैको मार्गनिर्देशक बनिरहनु भएको छ। यो यतिको बयानले पुग्दैन, पक्कै पनि थप कुराकानी र बयान म उहाँसँग गर्छु। आज हामीसँग हुन्छ गोपाल सिंह मयाल सर। हामी यतिखेर मुम्बईको कान्दिवली चारकोप एरियामा छौँ। सर स्वागत छ,
Thank you आरजेजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
सो तपाईँ नरिसाउनु भयो एउटा कुरा भन्छु म, तपाईँसँग रमाइलोबाटै सुरु गर्नु पऱ्यो।
ल ल भन्नुहोस्।
तपाईँ गोपाल सिंह मयाल नेपालबाट हुनुहुन्छ, तर 30 वर्ष भारतमा बसिसक्नुभयो।
हजुर,
तपाईँको लुक्स वाइज म आफै पनि कन्फ्युज हुन्छु क्या, त्यो तपाईँको शरीरको त्यो चाहिँ बनावटदेखि लिएर।
के तपाईँलाई नेपाली होइन जस्तो लाग्छ मलाई?
एक्ज्याक्टली।
म नेपाली हुँ। मेरो अछाम हुँडेतोला वार्ड नम्बर 1 हो। अहिले थाहा छैन, अहिले गाउँ नगर समिति भइसकेको छ, त्यहाँ गएको पनि छैन।
ओके
तर म अहिले फिलहाल कैलाली लम्की वार्ड नम्बर 6 मा छु। त अहिले भारतमा मेरो एसबी कन्स्ट्रक्सन र SB lake infrastructure private limited भनेर म सञ्चालन गरिराखेको छु यहाँ।
ओके ओके।
त्यसै यो कन्स्ट्रक्सन फ्लोरिङको बिजनेस गरिराखेको छु मैले। अनि त्यसमा 40 से 50 जना मान्छे वर्करहरू छन् मेरो। यो मेरो खुदकै आफ्नो निजी अफिस हो।
त्यो सफलता 30 वर्ष अगाडि तपाईँ मुम्बई प्रवेश गर्नुभयो।
हजुर, 30 वर्ष पहिला जब म यहाँ सुरुवातमा थिएँ, मेरो बुवा सिक्युरिटीमा हुनुहुन्थ्यो, वाचम्यान हुनुहुन्थ्यो एउटा कम्पनीमा। त्यस कम्पनीबाट आएर म रहेको हुँ। त्यसमा रहँदा रहँदै थोडा मैले पढाइ त्यहीँबाट गरेर अनि त्यसबाटै मैले यो सिभिल कन्स्ट्रक्सनको काम मैले सिक्थेँ।
ओके।
पढाइ गर्दा गर्दै मैले त्यो काम सिक्दा सिक्दा अहिले पछि चाहिँ केही स्ट्रगल गर्दा गर्दै अति यहाँसँग अहिले म पहुँचेँ।
वाह, तपाईँको यो जीवनको कथा सुनेर पक्कै पनि कोही सानो परिवारमा हुर्केको बच्चाले पनि भोलि गएर सफलता प्राप्त गर्न सक्छ भन्ने कुरामा निर्धक्क भयो हुन्छ है।
हजुर हजुर, बेसक। किनभने मान्छेलाई एउटा आफ्नो एचिभ गर्ने अन्दर आत्माले हुनु पर्यो, मनोबल हुनु पर्यो कि भाइ म केही गर्न चाहन्छु।
मनोबल,
म सबै हाम्रा नेपाली युवाहरूलाई भन्छु, कोही आएर अहिले वाचम्यानी गर्छन्, कोही गाडी धुन्छन्, कोही सिक्युरिटी गार्डमा लाग्छन्, कोही ड्राइभिङ गर्छन्। म त सबैले यो हजुरको टिभी माध्यम मिडियाबाट यो भन्छु कि सबैले आफ्नो बिजनेसतर्फ केही टेक्निकली केही न केही यस्तो काम छ, खुदको केही न काम गरेर नेपालमा मतलब हाम्रो बिजनेस गरेर चाहिँ अन्त देशमा गएर अहिले नेपाल हाम्रो गरिब भनेर हरेक देशमा हामीले हेपिराखेका छन्।
खुदको केही पहिचान।
जस्तै हरेक ठाउँमा कि भाइ नेपाल गरिब भनेर, नेपाल त तर अमिर छ, तर त्यहाँको सामन्तहरूले लिएर नेपाली सबैले यस्तो सोचेको छ कि भाइ नेपाल गरिब छ, तर नेपाल गरिब छैन।
एक्ज्याक्टली।
नेपालमा पानी कति छ, सबैभन्दा विश्वको सेकेन्ड नम्बरमा पानी छ। अनि झाडहरू छन्, सालहरू छन्, अनि त्यसमा औषधिको लागि धेरै विभिन्न किसिमको के मिल्दैन नेपालमा, हरेक चिज मिल्दैन।
वन जङ्गल,
सबैभन्दा ठुलो एभरेस्ट नेपालमै छ। अनि त्यसमा यसो गुम्बा भन्ने चिज पनि त्यो नेपालमै पाइन्छ। नेपालमा त्यहाँ जाँदाखेरि मैले मिडियामा देखेको थिएँ, त्यसमा जङ्गल जनावर जन्सरी मान्छे दौडेर त्यसमा लखेर त्यस्तो छ। तर त्यसमा पनि नेपालले एउटा संस्था बनाएर भाइ यो हामीले मान्छेको लागि संरक्षण गर्नुपर्छ र मान्छे त्यसको औषधिको लागि विश्वलाई हामी बेच्न सक्छौँ, अन्त देशबाट हाम्रो देशमा पैसा आउन सक्छ।
संरक्षण गर्नुपर्छ।
तर हामीले त अन्त देशबाट खालि खरिद्न मात्र चाहेका छौँ, तर अन्त देशको पैसा आउन किनभने यसले आफ्नो देशबाट अरू देशबाट हामीले हरेक चिज केही पनि बनाउन सकेका छैनौँ।
आफ्नो देशमा बनाऊ, अरूको देशमा।
किन त? तर हामी जो पनि सिकेका छन्, टेक्निकली छन्, अन्त देशमा छन्, नेपालमा छँदै छैन।
छैन।
किन यस्तो? नेपाल सरकारले पनि बुझ्नुपर्ने हो कि हाम्रो जो पनि लेखा पढेको मान्छे छ, जो टेक्निकली छन्, अन्य देशमा गएका छन्, नेपालमा रोजी छैन, रोटी रोजी छैन। जो पनि आउँछन् यहाँ वाचमेनी गरेका छन्, गाडी धुन्छन्, फेरि रात वाचमेनी गर्छन्। बिहान देख्छु म कैयौँ नेपालीहरूलाई यहाँ गएर गाडी धुने काम गरिरहेका छन्। तर किन गरेका छन्? त्यो मजबुरी छ।
छ पक्कै।
त्यो मजबुरीको लाग्दा उनीहरूलाई पगार त्यो सिक्युरिटीमा त्यति छैन, 8 से 10 हजार रुपियाँ मिल्छ, तर तिनीहरू खाने या गाउँमा भेज्ने,
पक्कै, यहाँ महँगाइ पनि त्यस्तै छ।
महँगाइ पनि त्यस्तै छ। अब
तपाईँलाई रोके, माफ गर्नुहोला, 30 वर्ष अगाडि मुम्बई आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
एक 12-13 सालको थिएँ म।
12-13 सालको। त्यतिखेर तपाईँको मनमा के सपना थियो मुम्बई आइपुगेमा? हुन त त्यति बेलाको मुम्बई त झन् शानदार मुम्बई थियो।
त्यतिखेरको बम्बईको कुरा हेर्छौँ भनेपछि यहाँ बम्बईमा चारकोपमा खालि फ्याक्ट्री लाइन मात्र थियो। यहाँ यति चारकोप अहिले यति ठुलो छ, त्यतिखेर केही पनि थिएन। तर त्यतिखेर मेरो पनि मनमा यस्तो थाहा थियो कि सायद त म भाइ यो मैले सपना सोचेको थिएन कि सायद म कन्ट्र्याक्टर बन्छु भनेर। त्यतिखेरको यसो कि म मिलिट्रीमा बन्छु, क्याप्टन बनेर बन्ने भन्ने मेरो सपना थियो।
सपना थियो।
तर मोड अचानकमा अलगै आइदियो। फेरि एउटा कन्स्ट्रक्सनमा म गएँ, एउटा मान्छेले रुचि दिलायो कि भाइ यस्तो गर्दाखेरि यस्तो हुन्छ यस्तो। हामी मायल परिवार भन्ने त हामी यो हामीहरूको पेसै नै सिभिल हो।
ओके।
हामी सबै मायल परिवारलाई म सबैलाई भन्छु, सबैलाई उनीहरूलाई सूचित गर्छु कि भाइ कि यो लाइनमा हामीहरूको यो कामले गर्नुपर्छ। यो सुतार भन्नु, फिटर भन्नुहोस्, कार्पेन्टर भन्नुहोस्, यो हामीहरूको जन्मसिद्ध अधिकार हो। हामीहरूमा कला छ, तर त्यो कला त्यो सबैमा छ, तर बाहिर गर्न सकेको छैन, त्यसलाई घृणा गरिरहेका छन्।
पोख्त छ।
त्यो हामी मायल परिवार भन्ने एउटा हामी विश्वकर्मा हो। विश्वकर्माको हामीले विश्वलाई हामी आफ्नो कलाबाट चिनाउनुपर्छ।
कर्मबाट।
आफ्नो कला र कर्मबाट जो गरेर देखाउने हामीहरूको घरको चाहिँ औजारहरू भए, या हतियार भए, यी सारा चिज हामी मायल परिवारबाट हामी बनाउन सक्ने क्षमता छ।
ओके।
त्यति बुद्धिजीवीहरू छन् हामीहरूसँग, तर अलग अलग मोडमा छन्। तर मैले यस्तो सोचेँ, मेरो बाजेले पनि पहिला घर बनाउने काम गर्नुहुन्थ्यो अछाममा, तर त्यो मलाई याद आयो कि नै हामीहरूको जाति नै हामीहरूको त्यो काम हो, त्यही काम गर्नुपर्छ भनेर पछि यो कामको लागि मैले
हजुर। अब अहिले आधुनिकतासँगै फरक भयो काम गर्ने तरिका आफ्नो ठाउँमा छ।
हजुर, त्यो फरक भयो, तर काम त वही हो।
पक्कै पनि।
काम वही, घर पहिला पत्थरका लाग्थे, अहिले इँटका लाग्छन्, धीरे धीरे अहिले आरसिसीका लाग्न लागेछन्। त्यो जस्तो टेक्निकली जो बढ्छ समयअनुसार सब बदल्दै जान्छ।
समय अनुसार। सो अब मैले केही दिन अगाडि प्रेम मैयालसँग कुराकानी गरेको थिएँ, तपाईँको भतिजो पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर, म मेरो भतिजा।
एनबी क्लब युवा क्लब नामक संस्था चलाएर भारतमा चाहिँ अहिले रहेका नेपालीहरूलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँको मार्गनिर्देशन तपाईँबाट पनि हुन्छ, यो गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर, पक्कै पक्कै हुन्छ
के छ, के कसरी त्यो क्लब अगाडि बढाउँदै हुनुहुन्छ? अथवा तपाईँ त अग्रज त्यो क्लबको लागि।
यस्तो। हजुर, त्यो क्लबको लागि म यस्तो छु, उहाँहरूलाई सबैलाई अमरजी हुनुहुन्छ, भतिजा मेरो प्रेम, अनि उहाँको नाम के चन्द्रुजी, उहाँ अब मोडल हुनुहुन्छ।
चन्द्रु।
जस्तै हरिसिंह मेरो भान्जै हुनुहुन्छ। उहाँ सबैसित मेरो यस्तो छ कि भाइ हामीहरूले यहाँभन्दा अगाडि पनि मैले कैयौँ प्रोग्राम 94मा 92मा पनि गरेको हो। तर जब एमाले थियो नेपालमा, माओवादी थिएन, त्यतिखेर त्यस्तै हामीहरूले पनि नेपालबाट कलाकार मगाएर यहाँ मेरो त्यतिखेर सुरुवात गरेर प्रवासी नेपाली सङ्घ अन्तर्गत त्यहाँबाट पनि यहाँ ल्याएर तिनीहरूको व्यवस्था राख्ने।
त्यतिखेर तपाईँले सुरु गर्नुभएको थियो? ओके।
यहाँ मेरो एउटा साथी हुनुहुन्छ, उहाँ रामकुमार, अहिले मेरो साथी पनि हो। उहाँको स्कुलमा उहाँ उतिखेर उहाँलाई राखेर, उहाँको बुवा उहाँ मुकादम हुनुहुन्थ्यो। उहाँ उनीहरूलाई व्यवस्था सारा चिज गरेर उहीँ रह्यो, उहीँ उनीहरूलाई खानाको व्यवस्था सबै चिज गरेर गर्नको कारण के भनेपछि त्यतिखेर नेपालीहरू यो हाम्रो नेपाली संस्कृति के हो, कल्चर के हो भन्ने थाहा थिएन।
थाहा थियो।
त हामीलाई यस्तो लाग्थ्यो कि यो कल्चर यहाँलाई हामीले देखाउँ, तर कैयौँ अहिले पनि नेपाली यस्ता छन् यहाँ इन्डिया बम्बईमा कि नेपाली आफूलाई मान्दै मान्दैन, यस्ता छन्।
मान्दैन।
किनभने उनीहरूले नेपालको भाषा पनि जान्दैन, हामीलाई नेपाली हो भनेर मान्दा पनि छैन। त्यस्तो हिसाबमा अहिले यिनीहरूले भतिजाले भन्नुभयो कि अङ्कलजी यस्तो यस्तो छ। मैले भने त भाइ छोरा यो त चिज हामीले पहिला पनि गरेको, अहिले गर्दा पनि ठिक छ, म तिमीहरूलाई आर्थिक होस् चाहे फिजिकली केही पनि तिमीहरूलाई सक्दो सहयोग म तिमीहरूलाई दिन्छु, तर त्यसको लागि तत्पर छौ। म कुनै चिज पनि चाहे फिजिकली भन्नुहोस् चाहे पैसाको भन्नुहोस्, कुनै पनि मद्दतलाई जो तिमीहरूले गर्छ त्यसको लागि म सहयोग दिनको लागि तयार छु भनेर उहाँहरूले भनेको छ।
तपाईँले 1992मा पनि कार्यक्रम गर्नुभयो होइन?
हजुर,
त्यतिखेर कस्तो कस्तो खालको कलाकारलाई चाहिँ तपाईँले यहाँ लिएर आउनुहुन्थ्यो?
जस्तै त्यतिखेर हेर्नुहोस् नेपालको हामीहरूले कहानी, एउटा कहानी थियो, कि भाइ मैले ज्यादा त बिर्सिसकेँ अहिले, याद छैन। यही तिनीहरूले क्या थियो, जस्तो हामीहरू नेपाली यहाँ दारू पिएर कसरी खराब हुन्छन्, त्यहाँ बिग्रेर छन्, जस्तै अन्य ठाउँमा गएर त्यस्तो किसिमको प्रोग्राम ल्याएको थियो उहाँहरूले।
ओके
तर यहाँ बम्बेबाट थिएन, टोटल्ली नेपालबाटै कलाकार आएको थिए।
ओके,
उहाँ त्यो कलाकार यहाँ देखाएर फेरि यहाँ हामीहरूले त्यो मराठा साहित्य मन्दिर, नाटकबाट सुरुवात, हजुर नाटकबाट सुरुवात भयो।
नाटकबाट सुरुवात भयो त्यसो भए, नाटकबाट सुरुवात भयो, नाटकबाट सुरुवात भयो। अहिले तपाईँको भतिजोहरूले त्यसलाई अझ झन् परिमार्जित गरेर समय अनुसारको बनाउनु भयो।
समयअनुसार अहिलेको जो कल्चर छ त्यस हिसाबले बनाइरहेको छ। फेरि पनि यहाँहरूलाई म भन्छु कि नाटक देखाउँ भाइ, अहिले जो त्यो मैले यहाँहरूलाई भनिरहेको छु, तर किन मेरो पनि समय हुन्न र यहाँहरूलाई उति गाइड दिन सक्दैनौँ, किनभने यसले यिनीहरूले पनि आफ्नो कामको साथसाथै रोजीरोटीको साथसाथै यो प्रोग्राम गर्नु यिनीहरूको मतलब बाध्यता छ।
सकिँदैन। काम
किनभने यसले यहाँ प्रवास हो, प्रवासमा कमाउनु जरुरी छ, कमाउन लागि सबै आएका हुन् र कमाउनु पर्यो, सेवा पनि गर्नु पर्यो र त्यो प्रोग्राम पनि देख्नु राख्नु पर्यो।
बाध्यता छ। पक्कै पनि राख्नु पर्यो,
अनि आफ्नो रोजीरोटीलाई छोडेर त्यसमा लागेर पनि फेरि कहाँबाट आउने, हामीहरू पासमा छ भनेपछि हामीले तब मद्दत गर्न सक्छौँ, यस्तो केही छैन भनेपछि हामीले कसरी मद्दत गर्न सक्छौँ?
सक्दैन पक्कै पनि। तपाईँ 1989मा भारत छिर्नुभयो भने मलाई पत्यार लागेन, किनकि 30 वर्ष तपाईँ भारतमा हुनुहुन्छ, तपाईँको बोली यति स्पष्ट छ कि नेपाली जुन बोल्दाखेरिको टोन के छ, यो नेपाल गइरहनुहुन्छ अथवा बिचमा
किन? यस्तो यस्तो छ हेर्नुहोस्, नेपालमा कमसेकम 15 सालको बादमा गएँ नेपालमा, अनि अहिले आइसकेपछि म 15 सालको बादमा गएँ।
आइसकेपछि 15 साल
अहिले चाहिँ हर साल म 2007देखि लिएर मैले हर सालको एकचोटि दुईचोटि गइरहेको छु। अनि भाषाको अन्तर्गत भनेपछि जस्तै यहाँको पनि इन्डियाको मान्छेले पनि नेपाली मलाई सम्झँदैन, किन भाषा मैले मराठी पनि बोल्छु, गुजराती पनि बोल्छु, हिन्दी पनि बोल्छु, अब थोडा बहुत भोजपुरी पनि आउँछ मलाई, सम्झिनु भयो।
सम्झिँदैन। ओके ओके,
अब त्यसैकै हिसाबले अहिले जो उठ्नु बस्नु बोल्ने तरिकाले कोही पनि मलाई नेपाली भन्दैन। यहाँको मान्छेको पनि इन्डियाले पनि भन्छ सायद त साउथ इन्डियन या त उत्तर प्रदेशी हो।
भन्दैन।
अनि ज्यादातर हामीहरूले पनि भन्छ कि यस्तो संजोगमा चाहिँ म उत्तर भारतीय हो, किनभने चाहिँ नेपाली जतिलाई पनि उत्तर भारतीयमै हामीहरू गिनिन्छौँ।
बोलिदिन्छु।
किनभने चाहिँ उत्तर भारतीय हामीहरूको बाउडर पऱ्यो, हामीलाई भनौँ यो तपाईँको संस्कृति पनि हामीहरूको मिल्दोजुल्दो जान्छ, सेम टु छ हरेक चिजमा।
नजदिकमा छ।
अब जस्तै तिज हामीहरूले मनाउँछौँ, यहाँको उहाँको मान्छेले पनि युपीको मान्छेले पनि त्यही तिज मनाउँछ राम्रोसँग।
मनाउँछन्।
जो जो चाडपर्वहरू जो उत्तर प्रदेशको मान्छेले मनाउँछ उस्तै हामीहरू नेपालीले पनि हाम्रो तराईतर्फको मान्छेले त्यही गरिरहेको छ।
ओके, तपाईँलाई अछामी भाषा चाहिँ आउँछ कि आउँदैन? 12 वर्षको उमेरमा तपाईँले छोडेर आउनुभयो जब।
अब यस्तो छ हजुर, अब त्यसमा भाषामा अछामी भाषा र यो नेपाली भाषामा मैले अन्तर गर्न सक्दैन, किनभनेपछि अब म यो अब जस्तै नेपाली जस्तै 14 अञ्चल 75 जिल्ला छ, सायद अहिले सायद बढी पनि भयो हुन सक्दैन।
76।
अब त्यसै हरेक जिल्ला वाइज मैले भाषा कस्तो छ के छ भने थाहा छैन, म प्योर नेपाली मात्र जो छ त्यही मात्र आउँछ कि अरू म बोल्न थाहा छैन मलाई।
ओके, जस अछामी चाहिँ फरक हुन्छ अलिकति।
नै अलिकति फरक छ, त्यो मलाई आउन्न भन्नुहोस्।
ओके, हुन त 12 वर्षको कलिलो उमेरमा तपाईँ यता आउनुभयो।
कलिलो मरौँ, किनभने चाहिँ यो पनि भाषा आउनको कारण म नेपाली समाजमा उठिराख्ने बसिराख्ने मान्छे हुनाले यो सबै कुराको छ। अब धेरै दिन अगाडि हेर्नुहोस्, मैले पटक्कै यो समाजसँग म हटिसकेको थिएँ नेपाल, किनभने नि यो बिजनेस गर्दाखेरि धेरै सङ्घर्ष गर्नु पऱ्यो मलाई।
गर्नु पऱ्यो पक्कै पनि।
अनि बिचमा जस्तै 99मा हेर्नुहोस् मेरो बिजनेस पुरा ठप भयो, म टप लेभलमा गएर एकदम से तल उठेँ। अनि 2003मा फेरि मैले 2003देखि लिएर 2007 तक मैले कस्टममा नोकरी गरेँ। 2006मा फेरि मैले चालु गरेँ फेरि रिटर्न।
ओके,
2006बाट मैले नोकरी गरेर फेरि चाहिँ एक सालको अन्तर्गतमा फेरि मैले रिटर्न काम चालु गरेँ। अहिले चाहिँ पहिलाको कम्पनी बन्द गरेर मैले दोस्रो अहिले नयाँ कम्पनी खोलेको हो, एसबी कन्स्ट्रक्सन भनेपछि एस भनेको साउनी मेरी माताजीको नाम हो, बी मेरो भैरव सिंह पिताजी स्वर्गीय पिताजी नै उहाँको नाम हो।
ओके
उहाँको नामले कम्पनी खोलेर 2012बाट अहिले म राम्रोसँग मतलब प्रगतिमा छु, प्रगति चलिरहेको छ। अनि यो लाइनमा म सम्झौँ सिभिल फिल्डमा लगभग यहाँको इन्डियाको 1994बाट मैले सुरुवात गरेको आफ्नो खुदको बिजनेस।
ओके, इकलौटी रूपमा त्यसपछि सफलता तपाईँसँग छ।
त्यसमा हजुर यो 2006देखि को बादमा मलाई सफलता हासिल भयो। अब 2012को बादमा मेरो आफ्नो खुदको कम्पनी रजिस्ट्रेसन सारा चिज आदि इत्यादि सबै चिज भएर अब अहिले हेर्नुहोस् नेपालमा पनि मेरो सोच छ कि लम्कीबाटै नै कि अहिले कम्पनीको गरेर नेपालमा पनि यो कन्स्ट्रक्सन चालु गर्ने भन्ने।
पक्कै पनि स्वागत छ तपाईँलाई। तपाईँको त्यो भिजन 12 वर्षको कलिलो उमेरमा तपाईँले केही गर्छु भनेर गरेको आँट, त्यो पक्कै पनि लाग्न जरुरी छ। र यो सफलताको पछाडि धेरैले पक्कै पनि एउटा मोटिभेसनल पाइसक्नुभयो। 12 वर्षको कलिलो उमेरमा बाबाले चौकीदारी गर्दै गर्दा बाबाले काम गर्ने कार्यालयमा छिरेर तपाईँले त्यो शिक्षा लिएर अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ पक्कै पनि।
हजुर
ओके, एनबी युवा क्लबतर्फ लागौँ, के छ, कसरी अगाडि बढाउने तपाईँको योजना छ? अब क्लबलाई चाहिँ तपाईँका छोराहरू जस्तै हुनुहुन्छ सबैजना, कसरी छ तपाईँ एउटा सबैको सिनियर गाइडेन्स भएको हिसाबले कसरी अगाडि बढाउने योजना तपाईँको?
हजुर। अब हामीहरू यो यहाँहरूको तिजको कार्यक्रम लाई लिने भन्ने अगाडि डिस्कस यहाँहरूको चलिरहेको छैन। अनि अगाडि यसको हामीहरू बुझविचार गरेर कसरी लैजाने, के लैजाने, नाटक रूपान्तरण लिने या त्यस्तै उ गर्ने भनेर त्यसको सम्बन्धी चर्चा गरेर फेरि चाहिँ हामी त्यसलाई निकाल्ने अनि कस्तो सहयोग गर्ने, के गर्ने भन्ने हिसाबले यहाँहरूको सबै उ भयो भने चाहिँ गरिने हो, प्लान भइराखेको छ।
चर्चा गरेर अहिले प्लानिङ भइरहेको छ जे होस्। ओके।
अनि त्यसमा सक्दो सहयोग मबाट जो पनि हुन्छ उहाँहरूलाई दिनको लागि म तयार छु।
सो अब तपाईँ त राम्रो लेभलमा बसेर एउटा आफ्नै खुदको बिजनेस गरेर आफूभन्दा आफू सँगसँगै धेरैलाई काम पनि लगाइरहनु भएको छ होइन? सो यो सफलतासम्म पुग्नको लागि तपाईँ जस्तै सङ्घर्ष गरेर आउने जानेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
एकपल्ट क्यामेरातर्फ हेरेर तपाईँको त्यो जिन्दगीको सफलता हुन त धेरै उतार चढाव पनि भएका छन् जिन्दगीमा, कति दिन भोकै पनि बस्नु होला, कति दिन खाली खुट्टा पनि हिँड्नु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर सङ्घर्षमा पुगेर सफलता पाउनको लागि कसरी अगाडि बढाउने यो विषयमा अलिकति भनिदिनु होला।
सफलता हेर्नुहोस्, म त भन्छु सफलताको जो मान्छे सफलता पाउन चाहन्छ सफलताको हमेसा त्यसले टार्गेट गर्नुपर्छ। त्यो सर्वप्रथम कि त्यसले सपना पनि त्यही देख्नुपर्छ जो म एचिभ गर्नु छ। जस्तै तपाईँले सोच्यो कि भाइ मलाई यो चिज हासिल गर्नु छ, जस्तै तपाईँले म साधारण एउटा सिम्पल सा इक्जाम्पल दिन्छु, जस्तै तपाईँलाई फ्ल्याट चाहियो या तपाईँलाई गाडी चाहियो, त्यो सफलता तपाईँले जस्तै चाहनुभयो, चाहनुको अन्तर्गत त्यो मलाई यो सोच्नु पऱ्यो कि मलाई मिल्यो यो चिज, सपना सोच्नु, चाहना राख्न बित्तिकै त्यसको तपाईँले सोच्नु कि यो चिज मलाई मिलिगयो, यो चिज मलाई मिल्यो, म त्यो वापरिराखेको छु।
चाहना राख्ने बित्तिकै।
त्यस्तो यदि तपाईँ सोच्नु छ भनेपछि सफलता तपाईँको कदममा छ।
ओके।
सफलता विफलता आउँछ, जब मान्छे विफल हुन्न तबसँग सफलता मिल्दैन। जब मान्छे हेर्नुहोस् हामीले अगाडि दौड्नु, जस्तै एउटा तपाईँलाई नालालाई नाङ्नुहुन्छ पर्छ भनेपछि पछाडि जानुपर्छ, पछाडि गएर पुरा ताकत ल्याएर फेरि जम्प मार्नुपर्छ, तब मात्र बल्न पाउँछ।
यस, अफकोर्स, पुग्छ।
तर तपाईँ असफलता पाए भन्दैसम्म निराश हुनुहुन्न, त्यसमा हिम्मत गरेर अगाडि बढ्ने हो।
सो सर, अन्तिममा तपाईँको यो मोटिभेसनल स्पिच पनि सुन्यौँ हामीले, तपाईँको सङ्घर्षको कथा पनि सुन्यौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै दर्शकहरूलाई मैले यो भन्छु कि भाइ सङ्घर्ष गर्नको लागि कहिले असफलता मिल्न सक्छ, त त्यसमा नघबराने, सङ्घर्ष गर्दै रहने, त सफलता आफ्नो हातमा आफ्नो चरणमा छ। त इमान्दारी स्वरूप न कसैले चोरी नगर्ने, ढाँट्ने नै, मेहनत गर्ने, इमान्दारी गर्ने, तर भगवान्प्रति विश्वास राख्ने, आफ्नो मेहनतमाथि विश्वास राख्ने, सर्वप्रथम भने आफ्नो कर्म गर्नुपर्छ। कर्म गरेर सबै सफलता आफ्नो कदममा छ।
आत्मबल बलियो पनि हुनुपर्छ।
आत्मबल बलियो हुन्छ, सबै चिज कर्म नै सबैभन्दा ठुलो हो। त्यसलाई
हुन्छ सर, धेरै धन्यवाद छ तपाईँलाई यो समय दिनुभयो र तपाईँको कथा पनि सुन्यो र हेर्ने जतिले चाहिँ बहुत राम्रो चाहिँ एउटा शिक्षा पाउनुभयो होला। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you आरकेजी, तपाईँको मिडियामा दुई शब्द बोल्नको लागि सबै दर्शकहरूलाई प्रेमजी अनि प्रेम मैयाल अनि चन्द्रुजी, आरजी, आरके प्रणवजी अनि हरिजीलाई मेरो तर्फबाट सबैलाई धन्यवाद।
Thank you sir. हस्, धन्यवाद सर।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।